Hi dear all, be updated with your updated technology language video सिरिजमा हामी छौँ र आजको टपिक रहेको छ types of. I wish this video find you happy, healthy and in. आजको यो टपिकमा हामी फटाफट कुरा गर्ने नै छौँ टाइप्स अफ लुप। हाम्रो कतिवटा टाइप्स अफ लुप छन्, के के छन्, योभन्दा अगाडिको भिडियोमा हामीले यसको इन्ट्रोडक्सनको कुरा गरेँ। मैले यहाँनिर दुईवटा टाइप्स बेसिकली हामीले लिएका छौँ हैन, जुन बेसिक रूपमा यसको फङ्सन्सहरू कसरी कहाँनिर चेकरको रूपमा हामीले काम गर्छौँ, कहाँनिर कन्डिसन चेक गर्छ र त्यसपछि यसलाई एक्जिक्युट गर्छ। जस्तै फर्स्ट रहेको छ हाम्रो चेकर। इन्ट्री चेकर भनेको पहिला यसले चेक गर्छ हैन, कन्डिसन ट्रु छ भने मात्रै उसले एक्जिक्युट गर्छ, होइन भने गर्दैन। सो फर्स्ट इन्ट्री चेकर भनेको उसले पहिला सुरुमै कन्डिसन ट्रु हुनु पर्यो, यदि कन्डिसन ट्रु छ मात्रै उसले एक्जिक्युट गर्छ, होइन भने टर्मिनेट गरिदिन्छ, वान टाइम गर्दैन हैन। र यसमा एक्जिट चेकर उसले फल्स कन्डिसनमा पनि एकपटक एक्जिक्युट गर्छ र जब कन्डिसन लास्टमा कन्डिसन चेक गर्छ र त्यसपछि जब कन्डिसन फल्स छ उसले एक्जिक्युट गर्दैन। अब यसको इक्जाम्पल हेर्ने हो भने फर लुप र वाइल लुप भनेको हाम्रो इन्ट्री चेकरको रूपमा हुन् र do while चाहिँ हाम्रो एक्जिट चेकरको। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फर। अब यसमा हाम्रो योभन्दा पहिलाको भिडियोमा पनि हामी कुरा गरेका छौँ, तिनवटा कम्पोनेन्ट्स, इनिसियलाइजेसन हुन्छ, कन्डिसन हुन्छ र त्यसपछि स्टेटमेन्ट, इन्क्रिमेन्ट, डिक्रिमेन्ट त्यहाँसम्म पुग्नको लागि। So this is while loop है। अब यो वाइल लुपमा पनि हेर्नुहोस् त, फर्स्टमा यहाँनिर हाम्रो इन्ट्री चेकर छ, यो फर्स्टमै चेकर छ, इनिसियलाइज गर्यौँ, त्यो इनिसियलाइज हाम्रो कन्डिसनसँग म्याच छ कि छैन। जस्तै यो चाहिँ हाम्रो कस्तो हुन्छ भने, जस्तै मैले यहाँनिर अहिले इनिसियलाइजेसनमा सपोज एउटा कुनै भ्यालु लिएँ n equal to 1 भनेर हैन, कलर अफ this, र त्यसपछि यदि मैले यहाँनिर यो मेरो इनिसियलाइज हो, अब यसलाई मैले कन्डिसन बनाउनु पर्नेछ, n is less than or equals to 100 गरेँ भने यो कन्डिसन मेरो 1, n को भ्यालु त मेरो 100 भन्दा त लेस छ नि हैन, कन्डिसन ट्रु छ भने यो कन्डिसन यो स्टेटमेन्ट एक्जिक्युट हुने भयो। तर यो ठाउँ मैले n को भ्यालु पहिला सुरुमा 100 लेखिदिएँ अनि त्यसपछि यहाँनिर लेस देन 100 भन्यो भने उसले इक्वल टु त छ एकपटक गर्यो, तर यहाँनिर जस्तै 110 या यहाँनिर 100 200 लेखिदियो भने n is not less than 100, यो कन्डिसन ट्रु होइन भने it does not execute. त्यसपछि हाम्रो छ एक्जिट चेकर, यसको do वाइलको हैन, यसले चाहिँ के गर्ने भयो, हाम्रो कन्डिसन चेक गर्दैन, यसले जस्तो सुकै कन्डिसन आओस् उसले पहिला सुरुमा फल्स गरिदिन्छ क्या। जस्तै n equal to मैले यहाँनिर 100 लेखेँ हैन, 100 लेखेँ अनि त्यसपछि उसले के गर्यो, यहाँनिर उसले यो टाइम यसलाई एक्जिक्युट गर्यो हैन, एक्जिक्युट गरिसकेपछि मात्रै यहाँ आएर चेक गर्यो र यदि यो कन्डिसन ट्रु भयो भने उसले यसलाई रिपिट गर्यो, यदि यो लास्टमा यो कन्डिसन ट्रु फल्स अर्थात् अर्को पटक उसले एक्जिक्युट गर्दैन। सो यसले पहिला सुरुमा एक्जिक्युट, त्यही भएर यो फल्स कन्डिसनमा पनि एकपटक एक्जिक्युट। त्यसपछि आयो हाम्रो फरको पालो हैन। फरमा पनि हाम्रो एउटै लाइनमा यो तिनटै कुराहरू एउटै लाइनमा एउटै उसमा हुन्छ, इनिसियलाइजेसन हुन्छ, त्यसपछि हामी कन्डिसन हुन्छ, कन्डिसन चेक गर्छौँ, जस्तै हामीले अघि बनायो नि भने कन्डिसन लेस देन गर्दैन, त्यसपछि इन्क्रिमेन्ट र डिक्रिमेन्ट गर्दै जान्छ। यो पनि के गर्दैछ, पहिला सुरुमा यहाँनिर इनिसियलाइज गर्छ अनि चेक गर्छ, यदि यो कन्डिसन ट्रु छ भने मात्रै यसलाई यो स्टेटमेन्टलाई एक्जिक्युट गर्ने भयो। यो तिनवटा कुरा हेर्नुहोस् त, हरेक लुपमा हाम्रो तिनवटा कुरा चाहिन्छ, इनिसियलाइजेसन, कन्डिसन, त्यसपछि इनिसियलाइजेसन, त्यसपछि कन्डिसन हैन। सो यहाँनिर अब यसको लागि हामी कम्पेयर गर्छौँ। यो कम्पेरिजन्स गर्नुभन्दा पहिला म एउटा एक्जाम्पलहरू देखाउँछु ताकि यहाँहरूलाई सजिलो हुन्छ, त्यसपछि म फेरि पनि यहाँ र मेरो इक्जाम्पल मैले हाम्रो देव C++ मसँग यहाँनिर केही कोडहरू मैले लेखेको छु हैन। सो you can C फर्स्टमा हाम्रो छ वाइल युज गरेर। सो यहाँनिर मैले यसलाई डिक्लेयर गरेको छु दुईवटा कुरा, एउटा हाम्रो इनिसियलाइज गर्नको लागि एउटा n को भ्यालु र त्यसपछि समको भ्यालु। सो मैले यहाँनिर यो चाहिँ बाई युजिङ वाइल भनेर एउटा प्रोटोटाइप म्यासेजमा गरिरहेको छु। अब वाइलमा यहाँनिर मैले यसैलाई इनिसियलाइज गरेँ र यो जबसम्म 100 पुग्दैन तबसम्म यो कुराहरूलाई काम गर, हैन, रिपिट गर, यो नेचुरल नम्बर प्रिन्ट गर बाई युजिङ वाइल।
है उसले, र त्यसको सम पनि पत्ता लगाउँछ र सम गर्यो। त्यसपछि डु वाइलले पनि यसरी नै गर्छ, यहाँनिर एउटा 1 राख्छ र त्यसपछि एक्जिक्युसन गर्छ यसरी। र त्यसपछि फरमा पनि तिनवटा कुरा मैले राखेको छु, तर फर युज गर्दाखेरि हेर्नुहोस् त सबै तिनटै कुरालाई एउटै लाइनमा, इनिसियलाइजेसन यही छ, त्यसपछि यहाँनिर कन्डिसन पनि यही छ र इन्क्रिमेन्ट पनि। अब यसलाई एक्जिक्युट गर्यो भने तिनटैको एउटै काम गर्छ, उसले तिनटैलाई एउटै काम गराएर है, तिनटैलाई हेर्नुहोस् त तिनटैको एउटै काम भयो, तिनटैको नेचुरल नम्बर यहाँनिर त्यसरी एड गर्दै आयो हैन यसरी। तर सम चाहिँ हाम्रो बढ्दै बढ्दै आयो, किनभने मैले सम फर्स्टमा मात्रै 0 राखेको थिएँ, यसमै यही फेरि जोडेर अर्को बनाएँ, यसलाई यही फेरि जोडेर अर्को बनाएँ। सो यसरी यसको यो वाइलबाट आएको सममै अनि त्यसपछि डु वाइलबाट आएको सम त्यसैमा जोडिदियो, फेरि अर्को पनि, त्यही भएर यहाँनिर हाम्रो अब यसलाई कम्पेयर गरौँ है। यदि यो त अहिले एक्जिक्युट भयो, तर यही कन्डिसनलाई यदि मैले यहाँनिर यो ठाउँमा मैले 200 गरिदिएँ है, एनको भ्यालु 200 गरिदिएँ, मैले यहाँनिर लेस देन गरिरहेको छु, यहाँनिर प्लस प्लस। अब यसले के गर्ने भयो त, लाइक लेस देन छ त छैन नि त होइन। सो यो अब वाइल चाहिँ हाम्रो युज नहुने भयो होइन, तर यहाँनिर do while अब यो भ्यालु चाहिँ हाम्रो के हुने भयो एक्जिक्युट। अब यसको भ्यालु पनि यहाँनिर एन इक्वल टु यो पनि मैले के गरिदिन्छु 200 गरिदिन्छु है। यहाँनिर यो वाइलको पनि मैले वाइलमा पनि 200 नै गरिरहेको छु, देख्न होइन, वाइलमा पनि 200 नै, अनि डु वाइलमा पनि एनको भ्यालु 200 नै, स्टार्टिङ भ्यालु होइन है। यो स्टार्टिङ भ्यालु यहाँ पनि डुको लागि डु वाइलको लागि पनि स्टार्टिङ भ्यालु मैले त्यही नै गरेँ। अब यिनीहरूलाई एक्जिक्युट गरिहेर्छु। So what do you find है, जब मैले यहाँनिर वाइल युज गर्छु हेर्नुहोस् त यहाँनिर उसले के भनिदियो, using while the sum is 0, directly 0 गरिदियो, केही पनि गरेन। तर do while using do while यहाँनिर छ, युजिङ do while, उसले युजिङ do वाइलमा के गर्यो 200 एकपटक प्रिन्ट पनि गर्यो र त्यसको नेचुरल समको यहाँनिर 200 पनि गरिदियो। उसले एकपटक एक्जिक्युट गर्यो, तर यहाँनिर वाइलमा उसले एकपटक पनि एक्जिक्युट गरेन हैन। सो यसरी हामी गर्न सक्छौँ। सो त्यसै गरेर फरमा पनि हामी त्यसै गरेर दिन सक्छौँ। जस्तै यहाँनिर 100, यसमा मैले यहाँनिर 200 लेखिदिएँ भने यो मेरो कन्डिसन फल्स हुन्छ र यसले पनि एक्जिक्युट गर्दैन। So let's see that also we can see हैन। फर युज गरेर पनि उसले जस्तै यो समको यहाँबाट सम लियो, त्यसको सम मात्र गर्यो, तर यहाँनिर केही पनि प्रिन्ट गरेन हैन। किन प्रिन्ट गरेन त? किनभने हाम्रो यसको कन्डिसन म्याच भएन। So let's back to our definition. यहाँनिर कन्ट्रास्ट जाउँ हामी हैन, कम्पेयर गरौँ तिनवटा भेराइबल्स, सरी तिनवटा स्टेटमेन्टलाई, while, do while and loop. अब यस चाहिँ इन्ट्री चेकर, इन्ट्री चेक सुरुमै चेक गर्छ, मैले त्यो भनि नै सकेँ हैन। त्यसपछि यसलाई प्रिटेस्ट पनि भनिन्छ। Not terminate, यहाँनिर के भनिरहेको छ भने उसले यसको टर्मिनेटिङमा सेमिकोलन हुँदैन हैन, यसको टर्मिनेटिङमा सेमिकोलन हुन्छ। विथ एक्जाम्पल अहिले म तल देखाउँछु। जस्तै यहाँनिर सिन्टेक्समा हेर्नु है, यसको यहाँनिर वाइल युज गरिसकेपछि कन्डिसन आउँछ र यो बडी पार्ट डिफाइन गरिन्छ, त्यही भएर यहाँनिर लास्टमा टर्मिनेटिङ कोलन हुँदैन। जबकि वाइल युज गर्दाखेरि यो डु पछि हाम्रो स्टेटमेन्ट बडी स्टेटमेन्ट हुन्छ, त्यसपछि यो बडी पछि मात्रै हाम्रो वाइल युज भएको हुन्छ। वाइल लास्टमा भएको हुनाले हामी यहाँनिर टर्मिनेटिङ सेमिकोलन मैले त्यो चाहिँ चाहिन्छ। त्यसपछि हामीसँग अर्को रहेको छ फरको लागि हामी एउटै लाइनमा लेख्छौँ इनिसियलाइजेसन, कन्डिसन्स र इन्क्रिमेन्ट डिक्रिमेन्ट र त्यसपछि this much. So यहाँनिर इन्ट्री चेकिङ यसमा लास्टमा कन्डिसन हुन्छ भने यिनीहरू इन्ट्री चेकरमा फर्स्टमा कन्डिसन हुन्छ र एक्जिट चेकरमा लास्टमा। So these are the differences. I wish all the best. I make you clear. यहाँहरूलाई कस्तो लागिरहेछ please don't forget to comment me and if you are new subscribe, please do like, subscribe and share. मेरो यो मेहनत मैले यति गरिरहेको छु, त्यति सानो तपाईँहरूबाट अपेक्षा पनि गरिरहेको छु हेल्प होइन। So please help me. So see you in next video. Thank you.